यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनुहोला।
गर्दा अर्थात् नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान एक तिहाई मात्रै छ। अर्कोतर्फ हामीले दैनिक 50 करोड रुपियाँ भन्दा बढी मूल्य बराबरको कृषिजन्य वस्तुको आयात गरिरहेका छौँ। विदेशबाट आयात गरिएका कृषिजन्य वस्तु नपाक्ने सायद कमै भान्सा होलान्। वार्षिक अरबौं कृषिजन्य वस्तु भित्रिँदा हाम्रो व्यापार सन्तुलन समेत बिग्रिँदै गएको छ र हामी कृषि प्रधान देशका मानिस कृषिमै परनिर्भर बन्दै गएका छौँ। यो निकै चिन्ताको विषय बन्न गएको छ। कृषि क्षेत्रको हाम्रो अवस्थाले नेपाल कृषि प्रधान देश हो या होइन भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन्। हामीसँग कृषि उत्पादनका लागि पर्याप्त उर्वर भूमि छ, सिँचाइका लागि पानीको स्रोतहरू पर्याप्त छ, तर जमिन बाँझो हुँदै गएका छन्। हाम्रो ऊर्जाशील जनशक्ति मरुभूमिमा पुगेर पसिना चुहाइरहेका छन्।